एमालेका अध्यक्ष ओली र देउबा बीचको सहमतिलाई विफल बनाउन हर सम्मत प्रयास गरेका प्रचण्ड पछिल्लो समय कंग्रेसका शक्तिशाली नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। राजीनामा नदिने अडान कसेका प्रचण्डले बरु सदनमा विश्वासको मत खोज्ने दाउमा छन्। संविधानको धारा 76 को 3 अनुसार नेपाली कंग्रेसका नेता शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने अड्डी कसेका शेखर कोइराला र केपी ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने प्रयासमा रहेका प्रचण्डको चालबाजीले एमाले झन सशङ्कित बनेको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते सदनमा विश्वासको मत लिँदैछन्। एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै एमालेबाट मन्त्री बनेका 8 जना मन्त्रीहरूले राजीनामा दिएपछि प्रचण्डले विश्वासको मत लिनै पर्ने स्थिति आएको हो। एकपटक इतिहासलाई फर्केर हेरौँ, आखिर प्रचण्ड सरकार कसरी विफल बन्यो त? नेपालमा आम निर्वाचनको परिणाम प्राप्त भएको करिब 1.5 वर्षमा तेस्रो पटक सत्ता समीकरण परिवर्तन हुनै लागेको छ। आखिर वर्तमान सत्ता समीकरण कसरी बनेको थियो त? एकपटक विगतलाई निहालौँ। गत फागुनमा प्रचण्डले देउबासँगको सहकार्य अन्त्य गर्दै ओलीसँग हात मिलाउन गएपछि वर्तमान सत्ता गठबन्धन बनेको थियो। विषम 2079 मङ्सिरको संसदीय निर्वाचनमा तालमेल गरेका कंग्रेस र माओवादी चुनाव लगत्तै कसको नेतृत्वमा सरकार बनाउने भन्ने बारे सहमति जुटाउन नसक्दा छुट्टिएका थिए। त्यसबेला प्रचण्डले एमालेको समर्थनमा सरकार बनाए र उक्त चुनावबाटै संसदको चौथो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी थियो। निर्वाचनपछि एमाले, रासोपा र राप्रपा सहितका दलको समर्थनमा 2079 पुस 10 गते प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रतिनिधि सभामा त्यसै वर्ष पुस 26 गते प्रचण्डलाई कंग्रेसले पनि विश्वासको मत दिएपछि कतिपयले गठबन्धनको दिगोपनमा आशंका सुरु गरिसकेका थिए। धेरैको आशंकालाई सही प्रमाणित गर्दै प्रचण्डले 2 महिनामै ती दलहरूसँगको गठबन्धन भङ्ग गरिदिएका थिए। माओवादीसँग कुरा नमिलेपछि प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सोही वर्ष फागुन 15 गते सरकारबाट बाहिरिएको थियो। त्यस अघिकै सरकारबाट रासोपा माघ 24 गते बाहिरिएको थियो भने राप्रपा पनि एमाले भन्दा अगाडि नै सरकारबाट अलगिएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यसपछि कंग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई समेटेर सोही वर्ष चैत 17 गते सरकार विस्तार गरे। त्यसबेला एमाले र माओवादी बीच विवादको केन्द्रमा राष्ट्रपति निर्वाचन थियो। संसदीय निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेको माओवादीले चुनावी प्रतिबद्धता अनुसार नै राष्ट्रपतिको निर्वाचनमा कंग्रेसका रामचन्द्र पौडेललाई सघाउने अडान लियो। तर सरकारमा साझेदारी गरिरहेको एमाले माओवादीको उक्त निर्णय चित्त नबुझेपछि आफ्नो मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको थियो। अन्तत माओवादीले कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई नै समर्थन गर्यो र पौडेल राष्ट्रपति निर्वाचित भए। गत फागुनमा कंग्रेस र माओवादी बीचको गठबन्धन भङ्ग हुनुको एउटा कारण राष्ट्रिय सभा अध्यक्षको निर्वाचनलाई पनि देखाइएको थियो। गत फागुन 21 गते भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा कंग्रेस र माओवादी दुवैले दाबी गरिरहेका थिए। संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने पदमा आफ्नो दलबाट कोही पनि नभएको भन्दै माओवादीका नेताहरूले राष्ट्रिय सभा अध्यक्षको पदलाई प्रतिष्ठाको विषय बनाएका थिए। तर राष्ट्रिय सभाको निर्वाचन अघि माओवादीले कंग्रेस नेता कृष्ण सिटोलालाई राष्ट्रिय सभा अध्यक्षमा समर्थन गर्ने वचन दिएको दाबी गर्दै कंग्रेस नेताहरूले राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई नछोड्ने सङ्केत गरेका थिए। त्यस विषयमा कुरा नमिलेर दुई दलले सहकार्य टुटेको बताएको थियो। पछि प्रधानमन्त्री प्रचण्डका आफन्त नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्ष निर्वाचित भए। अहिले विशेष गरी ओली र प्रचण्ड बीच विभिन्न विषयहरूमा मतभेद देखा परेको बताइएको छ। वर्तमान सरकारले ल्याएको बजेटमा समेत ओलीले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका थिए। सांसदहरूले पनि संसदमा बजेटको आलोचना गरेका थिए। एमाले वृत्तबाट सरकारका काम कारबाहीहरूप्रति पछिल्ला दिनमा सार्वजनिक रूपमै नकारात्मक टिप्पणीहरू पनि भइरहेका छन्। त्यसैले अहिलेको सत्ता साझेदारी दीर्घकालीन नहुने सङ्केत देखाएको कतिपयले बताउँदै आएका थिए।
त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले प्वाल पारिसकेको डुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक सके सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दाहरू हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति, कुनै पनि निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा, समय 7 मिनट, त्यसपछि मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपहरूमा ज्यान गुमाएका देशभरका सबै नागरिकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हाम्रो दलका तर्फबाट शोकमा रहनुभएका आफन्तजनहरूलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। घाइते भएर उपचारमा रहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अझै मनसुन सक्रिय भइराखेको छ, देशभरका नागरिकहरूलाई उच्च सतर्कताका निमित्त अपिल समेत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आसनहरू परिवर्तन भएको, डुङ्गा प्वाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने।